Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटो आज भ्लगमा। सो के छ कस्तो छ साथीहरू तपाईँहरूको? हामी ठिकै छौँ, आरामै छौँ। सो आजको भिडियो अन भइसकेको छ, एकैछिन हामी बाहिर निस्किँदैछौँ। अर्धाङ्गिनीलाई hello wifey, how are you?
Hello, Good.
Good? कहाँ आउँथ्यो नि घुम्न फेरि? घुम्छ
कता तपाईँले कता डुलाउनु लैजानुहुन्छ त्यतै।
ए हो, ल यसो बाहिर निस्किने हो साथीहरू, कता के हुन्छ पक्कै पनि यो भिडियोमा हामी समेट्छौँ होइन, जोडिराख्नु होला है साथीहरू। बाहिर नै हेर्नुहोस् कस्तो छ, पानी पर्ला जस्तो भयो, हिजो घाम लाग्ला जस्तो भयो थियो, फेरि कपडा सुकाएर आज चाहिँ वेदर पनि यस्तो छ यार, जति नै बेला फ्लक्चुएट हुन्छ अरे यहाँको त पोखराको वेदरको भरै छैन साथीहरू। Let's go, let's go, let's go, guys.
Sindhuli गाडी let's go body seize the bomb. थाहा छैन तपाईँलाई त्यो गीत? सिन्धुली गाडी let's go body seize the bomb. कान्छी सिज the bomb धुर्मुसले गीत गाउने कि। आमा यहाँ कत्रो ठुलो टिप्पर यहाँ गएर बसिरहेको रहेछ। चाबी पनि राख्न सक्छ। मैले
वेदर खासै खुलेको छैन पोखराको।
खुलेखा घाम लाग्ने लागिरहेछ।
खै आकाश अहिले पनि आकाश
आकाश भनेको यस्तै हो, अब के भन्नु त, अब बिना मौसम बिना बादल बसात हुन्छ,
कस्तो हावा लाग्छ हेर्नु त।
तर गर्मी है।
अर्कै किसिमको हप्पस छ नि, गर्मी भन्दा पनि हप्पस छ, अर्कै किसिमको हप्पस छ।
ओहो, अब
के छ आज? ए मार्फत काली
मार्फामा यहाँ कार्यक्रम रहेछ आज।
अगाडिहरूको कार्यक्रम चलिरहेको छ। यो कार्यक्रम चाहिँ
नरमाया फिटनेस, यो फिटनेस खोल्न त अब सुरु हुँदो रहेछ, हेर्नु त पुरा ओपन गरिरहेछ।
न्युली एडमिसनको लागि होला,
फ्री एडमिसन दिए हुन्थ्यो कि एक महिना
ट्रायलको लागि।
ट्रायलको लागि होइन। हामी कता छौँ रे? रानीपौवा। जस्तो जे भयो भने स्कुटरमा एकछिन शीतल भए पनि भित्रभित्र गर्मी छ क्या। तर के अरे दिन दिउँसोमा त अब गर्मी भएपछि त खुल्ला हुन्छ कि, खासै हिँड्दैन है। अब बिहान सबभन्दा बिजी हुने भनेको बिहान 9:30 10 बजेको बिचमा हो। अब अहिले त बसहरू पनि सबै स्कुल बसहरू सबै स्कुलभित्रै छन्, त्यही भएर प्याक भएन। अब हिँडिरहेको रहेछ कि एउटा स्कुल बस त, त्यो भनेको त यता हिँडिरहेको कि हाँसो लाग्यो। आर्मी ब्यारेकको भवन।
ब्यारेकको रहेछ नि त, आर्मी ब्यारेकको रहेछ कि।
अँ, आर्मीहरूको लागि मात्रै हो त्यो त, उनीहरूको कार्ड हुन्छ, एकदम सहुलियतमा पाउँछ क्या सामानहरू।
Traffic jam.
Zebra क्रसिङबाट काट्नु होला।
जेब्रा क्रसिङ पनि सुरक्षित छैन, मान्छेले जेब्रा क्रसिङमा नगर बस रोक्छ।
हो, जेब्रा क्रसिङबाटै गर्दैन कि। अस्ति एउटा कुनै भिडियो भाइरल भएको थियो नि,
नगरपालिका ए नगर बस्यो, जेब्रा क्रसिङमा आएर रोक्छ। अनि
हो नि त है। यति बेला चाहिँ दिउँसो अलिक खाली खाली हुन्छ क्या
यो बाइकहरूको धेरै त अब यही यहीँ दोकानदारहरूको होला कि, जहिले पनि प्याक देख्ने कि।
होला।
यिनीहरूको पार्किङ छैन नि त, अन्डरग्राउन्ड पार्किङ छैन।
ए पञ्चकन्या
ए है, ट्याक्सी बाइक
घामपानी मार्केट, सधैँ घामपानी मार्केटको एडभर्टाइज गर्थेँ, अब घामपानी मार्केट पनि देखियो। यहीँ पोखरा भएर पनि देखिएको छैन, के कुरा हो नि।
घामपानी मार्केट के बिस्तारै चलाएको फेरि टर्निङमा।
ल हामी अपडेट दिन्छौँ है त साथीहरू।
ल फाइनली साथीहरू हामी हिँड्दैछौँ, वाइफी पनि हिँड्दैछ। सो हामी चाहिँ यहाँ एकछिन चाहिँ बुढा र बुढी चाहिँ मजाले दौडधुप गर्दैछौँ होइन। सो कस्तो लाग्छ, घाम भएछ?
ए ज्याकेट नलाम भन्दा मानेन।
हो, के भयो अहिले? गर्मी भएर साथीहरूलाई अलिकति हिँड्दा नि नहुने, घाम लगाइदियो अचानक, अघि नै खुल्न सकेको थिएन घाम चाहिँ। सो हामी यता यसो सिल्वर ढुङ्गातिर चाहिँ मजाले एकछिन चाहिँ रमाइलो गरौँ भनेर हिँड्दै बुढा र बुढी सर र बुढीलाई पनि घुमाउनलाई चाहिँ मजा हुन्छ नि त, कहिलेकाहीँ हिँड्न त फेरि कहिलेकाहीँ हिँड्न मजा हुन्छ नि त, किनकि
छिटो
खालि एक ठाउँमा गयो खुर्रो स्कुटरमा, अर्को ठाउँमा गयो खुर्रो स्कुटरमा होइन। त्योभन्दा अब बन्दै रहेछ यहाँ त, रिनोभेट हुँदै रहेछ। ल एकैछिन चाहिँ हामी यहाँ सर मजाले डुल्छौँ।
भन्ने के पाइहाल्यो।
ए क्यापेचिनो खाम्ला भनेको होइन, बुढीलाई आज क्यापेचिनो खुवाइदिएको, रातभरि छटपटिने होला क्यापेचिनोले फेरि होइन। सो हामी एकछिन यसो यता त्यत्तिकै के ह्याङआउट गर्न आएको कि साथीहरू होइन।
केही सपिङ गरिदिन्छ,
सिप्ले ढुङ्गाको यस्तो छ के अरे, के गर्ने हो खै।
केही सपिङ गरिदिन्छ।
ल साथीहरू हामीहरू ट्याक्कै आज बजारमा हल्लीचल्ली गर्दैछौँ। श्रीमतीलाई लिएर हिँडेको वाकिङ, श्रीमतीको चाहिँ स्वागै अर्को छ फेरि अब होइन, श्रीमतीको स्वागमा।
अब झन् अर्कै भयो स्वाग, अब झन् अर्कै भयो स्वाग भनेको।
ल हामी यता सिप्ले ढुङ्गातिर रलमलिँदैछौँ होइन। सो सिप्ले ढुङ्गा खासै डेभलप त डेभलपै छ, कोही ठाउँमा बन्दैछ, पार्किङ छैन मेन कुरा होइन। सबै कुरा बनेको पार्किङै नभएको कि सबभन्दा समस्या त्यो हो कि मेन त पार्किङ हुनपर्ने हो होइन, पार्किङै नभएपछि अलिकति चाहिँ समस्या हुन्छ होइन। कहीँ पार्किङ छैन, पार्किङै पाइँदैन, समस्या त्यो छ। ल साथीहरू हामी एकछिन यता यसो रमाइलो गर्छौँ है साथीहरू। लेस फुस्क्यो भने त्यो त लगाउनु त, अब लेस फुस्कनलाई नि के भएर भनेको कि। ब्रेकनाथको बस यस्तो छ, बुढीको लेस फुस्क्यो अरे, लेस लाउँदैछ। सो अब लेस फुस्केर नि मलाई भन्नुपर्ने तिमीले फेरि, लेस फुस्केर नि मलाई भन्नुपर्ने,
भन्नु त पऱ्यो म।
त्यही भन्नु। घाम लाग्छ फेरि पानी परेर जस्तो हुन्छ, फेरि कालै भयो कि अब क्या होइन।
के
भर्खर घाम लगाएर गर्मी भयो थियो भन्थ्यो, फेरि कालै भयो देखेन।
के घाम र पानीको कुरा गरिराख्यो होला है।
पोखराको घाम र पानीको धेरै घाम र पानीकै कुरा हुन्छ पोखरामा।
घाम न पानी सबै मान्छे हिँडेछन् कस्तो गरेर। हामी यहाँ मारवाडीमा बस्ने हो। यहाँ चाहिँ समोसा लगेर जानु पर्यो अलिकति। See you guys.
साथीहरू आज सिँगडा खाने भनेर हाम्रो यो मारवाडी पोखराको यस्तो छ यार यहाँ है, चिप्लो ढुङ्गाको माहौल छ, व्यस्त सडक, जति नै बेला हेऱ्यो व्यस्त देखिने होइन, सडकै व्यस्त देखिने क्या। यहाँको सडक कहिले पुरै हुन्न, जहिले हेरे पनि व्यस्तको व्यस्त छ। एकैछिन आज बुढीलाई लिएर डुलेर सर त्यहाँ एकैछिन फेरि खाजा खाने बेला भयो, घर नि त्यही चाउचाउ है, त्यही बाटो परेको बेलामा सिँगडा चाहिँ छोरीले मन पराउँछ, सो that मजाले चाहिँ त्यहाँ गर्न मिल्यो नि। फाइनली साथीहरू यहाँ स्ट्रिटमा यसरी पनि बनाएर
पकौडामा 10 पिस हुँदो रहेछ छवटा समोसा, अनि त्यही 10 पिस पकौडा लिएर आएको पुग्छ।
पुग्छ।
12 नि पाउँदो रहेछ, त्यो डल्लो डल्लो 12 रहेछ।
12 त के भयो, पेट दुख्यो भन्दा त्यो 12 खाएर अस्ति फेरि 12 खाने भन्छ के हो कुन्नि, 12 खाएर ल जाने अब।
उसले त मलाई यही रोक्दैन।
ल साथीहरू यहाँ त राख्न दिन्न, प्रहरीले उस गर्छ तपाईँहरूलाई, उहाँ राखिदिनु न।
ए राख्न दिन्न,
होइन एकैछिन फेरि अहिले समस्या दिन्छ कि तपाईँ यहाँ बसिराख्नु, एकजना यहाँ बस्दा केही हुन्न। ल बेकार अहिले जरिमाना जोख्नु
ऊ त्यहाँ राखेको छ नि त कतिले
राख्यो भने प्रहरीले समात्छ, के हुन्छ, राख्न कहाँ पाइन्छ र पाइँदैन नि त।
हातै टिलिक्क। ऊ त्यो सानो सानो कप केक्सहरू कति भन्थ्यो होला है।
बजारमा झिलिमिली ऐना फर्की फर्की नहेर केटी तेरो पैत होइन, प्यार गर्दा मन पर्यो मलाई देऊ न समय गएको पनि थाहै भएन।
आजको दिन नि गयो।
आजको दिन पनि नपाए त्यसो गर्दा है। हिजो राति सपनीमा नजर थियो, आज भोलि सपनीमा।
चिसो लग्दैन पर्छ क्या एउटा।
ए सुगर फ्रीलाई हुन्छ, ड्याडीले नि खानुहुन्छ sugar free,
Real juice
sugar free के।
सुगर फ्री छुट्टै पाउँछ, त्यो छुट्टै पाउँछ कि
पानीको सिता झऱ्यो नि बाबु,
के रे?
पानीको सिता झऱ्यो नि।
केही हुन्न, यो पानीले हामीलाई कुनै एफेक्ट गर्दैन।
भर्खर गर्मी भयो भन्दै थियो, डाइरेक्ट पानीको सिता झरिसक्यो क्या अब।
अब त मौसमको त भरै हुन्न क्या। टेलिकम, हाम्रो नेपाल टेलिकम एक दिन यहाँ आउनु थियो सिम बनाउनलाई।
नेपाल यहाँ
सिम बनाउनलाई आउनु थियो,
टाढा छ के अरे, टाढा भएर अनि
टाढा छ हो त नि। त्यो सिम हेर्नु न,
5 मिनट पनि लाग्दैन सिम बनाउन थियो भन्थ्यो।
बनाऊँ है भोलि पर्सितिर आएर।
आज बुढीसँग आप साथीहरू
कहिलेकाहीँ बुढीसँग हिँड्दा केही फरक पर्दैन क्या, हिँड्दा नि पर्छ। अहिले नहिँडे कहिले गर्नु त, भोलि पर्सि कुकुर भएर हिँड्ने भयो, कुरो भएन। बाजे त उहाँले ह्याट पनि देख, त्यो बाजेले नि जाने रहेछ। पानी कस्तो टप्प झरेको।
पानी झऱ्यो, पानी पऱ्यो अब गर्दा गर्दा पानीले चाहिँ पानीले ऱ्याक हाने पानीले फेरि अब यस्तो छ साथीहरू, पानीको आफ्नै कथा छ श्रीमतीसँगको है, यस्तै छ साथीहरू।
कति मिठो पानी परेको है,
यहीँ आएर पानी पऱ्यो।
सर
के अरे?
सर पानी परेको क्या। जाम भिज्छ अहिले फेरि।
हो र, ल
होइन,
अघि बोलेको होला होइन आफै। ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ होइन। सो एकैछिन हामी यहाँ फुलबारी आएका थियौँ, सो भएपछि नि भएन नजाने होइन।
ल बाई बाई।
Let's go, let's go. ल साथीहरू, फाइनली हामी यहाँबाट अब निस्किन्छौँ। आजको यात्रा पक्कै पनि हाम्रो यात्रा चाहिँ आजको यहीँसम्म थियो, यहीँ छ, खोल्टीमा छ।
खै मेरो चस्मा यता थियो।
ल गुड। ल फाइनली साथीहरू, एसी त एसी हो त नि होइन, के भएर एसी भएर हामी त अब यहाँबाट सर वाइसी। ल साथीहरू, सर र हामी यहाँबाट चाहिँ छोरो नि आइसक्यो होला बिचरा, आइसक्यो
होला आइसक्नु
होइन। साथीहरू बाहिर यस्तो छ हाम्रो माहौल, बाहिरको माहौल चाहिँ। रात पनि यति चाँडै पर्छ कि थाहै हुन्न, पत्तै पाइन्न रात परेको नि, रात परेको नि पत्तै पाइन्न भनेको क्या।
के रे? हो त नि।
ल फाइनली साथीहरू, सिटिभिटी, पोखराको सिटिभिटी पुरानो बिल्डिङ हो, 40 वर्ष अगाडि बनाएको, अहिले पनि यस्तै छ, जस्ताको त्यस्तै छ। भित्ताको आर्ट चाहिँ एकदम राम्रो छ यहाँको, गाउँ डाँडा देख्नुभयो होला है यहाँबाट। फाइनली साथीहरू, राति त राति नै भइसक्यो के अरे होइन। यस्तो दामी छ वातावरणहरू है साथीहरू। वाइफीलाई चाहिँ चट्ट आज धेरै डुलियो, बुढीलाई चाहिँ एकैछिन त्यहाँ ससुराली लगेँ, आज आइयो। सो बिस्तारै चाहिँ अनि हामी फर्कँदैछौँ, अबेला भइसक्यो साथीहरू।
टाइम लाग्यो।
घरमा तिम्रो घरमा
फर्कियौँ हामी घरतिर।
फाइनली घरतिर फर्क्यौँ होइन।
दाइको दोकान दाइ त बिजी रहेछ।
दाइ बिजी हुनुहुन्छ हाम्रो पप्पु दाइ। सो आज
यहाँ बाजे रोजी पनि यहीँ रहेछ।
बहिनी बहिनी पनि यहीँ, हाम्रो बहिनी पसलको बहिनी,
हाम्रो सब्सक्राइबर
हाम्रो रेगुलर भ्युवर्स पनि हुनुहुन्छ बहिनी।
भ्युवर पनि हो।
सो thank you बहिनी, किप सपोर्टिङ होइन, किप हस्लिङ। फाइनली
के दुध लैजानुपर्छ होला, म दुध लिएर आउँछु है।
ए अँ हो नि त, दुधै छैन
नानीलाई फेरि भोलि बिहान हुन्न कि, ऊ नानी त आइसकेको छ।
छोरा आइस। ल साथीहरू फाइनली ठ्याक्क घर यस्तो छ गाउँ डाँडा साथीहरू यति बेलाको के गर्नु, छोरो नि आइसकेको रहेछ हाम्रो अहिले। यस्तो छ हाल धेरै किसिम छ। ल भेटु फाइनली साथीहरू एट होम। आज धेरै डुलियो, यताउति गइयो है। सो समय बितेको थाहै भएन। ल यो बेटु वाट्सएप कति बेला हो आएको? मम एट पसल to bring some milk for you as a खाजा। ल फाइनली साथीहरू तिमी त भर्खरै आएको हो? छोरो नि भर्खरै आएर रहेछ बिचरा।
म्याथ गर्दा ढिलो भयो कि, म्याथ गरेको थिएँ अनि सिकाइदिनु भएको थियो, दुई तिनवटा क्वेसन बाँकी थियो अनि अलिक ढिलो।
अँ ए हो र, खुट्टा धुँदैछ मेरो बेटा ट्याक्क बिचरा। त्यस्तै छ, पढाइको चाप छ। आइसी अब एकदम चाँडै नै आउँदैछ। के भयो आज एक्स्ट्रा क्लास हुन्थ्यो
एक्स्ट्रा क्लास होइन, डे बोर्डिङमा के लास्ट पिरियड क्वेसन धेरै थियो अनि 5-7 मिनट ढिलो भएको थियो कि निस्किन।
के चाहिँ? ए डे बोर्डिङमा? ए हो, ठिकै छ नि त उसको लागि। ल साथीहरू हामी आज धेरै ठाउँमा डुल्यौँ। सो अलिकति बुढी र म चिप्ले ढुङ्गा महेन्द्र पुलतिर पनि डुल्यौँ। अनि एकछिन ससुराली भर्खर आइपुग्यो साथीहरू। सो आज यसो बुढीसँग डे आउट सानो भिडियो बनाइरहेको छ। I hope यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला प्लिज, अनि लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, विशेष गरी ताला सुकुल साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन अनुरोध गर्दै यो पोखरी लोकल केटो फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल,